हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ यहाँहरूको बीचमा यस्तो दामी गजबको झक्कास भिडियो लिएर आइसकेको छु। विशेष गरी आजको भिडियो चाहिँ हुनेवाला छ 2025 भित्र म कुन कुन ठाउँमा गएँ, म कस्तो ठाउँमा गएँ, म गएको ठाउँहरू, विशेष गरी म घुम्न गएको ठाउँहरू चाहिँ केही फेरि पनि जान योग्यको छ कि छैन, हैन, म कतिको राम्रो ठाउँमा घुमेँ, त्यो कुराहरूमा चाहिँ म भिडियो बनाउनेवाला छु। 2025 मा घुमेको विशेष ठाउँहरू चाहिँ म देखाउने छु। अनि त्यो ठाउँमा जानको निम्ति कतिको सहज छ, त्यो ठाउँ कस्तो छ, हैन, त्यो सबै कुरा चाहिँ म समेट्ने कोसिस गर्नेछु। यहाँले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यसैले म भन्छु यो भिडियो चाहिँ 2025 को सबैभन्दा उत्कृष्ट बबाल खतरा भनेर चाहिँ मैले भन्न चाहेँ है त। ल, यो भिडियो तपाईँले हेरिसकेपछि थाहा पाउनुहुन्छ, जस्तो भए तापनि हैन, जस्ताको तस्तै म यहाँहरूलाई देखाउने छु।
जस्तो लाग्यो त्यस्तै भन्न नबिर्सिनु होला र कमेन्ट बक्समा गएर टकटक टुकटुक
यसो कमेन्ट लाइकहरू चाहिँ गरी पठाउनु होला है त। यो पनि मैले भन्न चाहेँ। यदि तपाईँले भिडियो मन परेन भने पनि स्किप गर्न सक्नुहुन्छ, त्यहाँ कुनै कर बल जबरजस्ती छैन है त। यो पनि भन्न चाहेँ। ल, सबैभन्दा पहिला चाहिँ म पश्चिमबाट, म चाहिँ पश्चिमको सबैभन्दा पहिला चाहिँ मैले पश्चिम घुम्न गएको बारेमा चाहिँ म भनेछु। सबैभन्दा पहिला चाहिँ म 2025 मा पश्चिमको बझाङको सैपल भन्ने ठाउँमा गएको थिएँ। अब त्यो सैपल भन्ने ठाउँ चाहिँ कस्तो रहेछ, जानको निम्ति योग्य छ कि छैन, फेरि जानलाई कतिको सहज छ, होइन, त्यो सबै कुरा ठाउँ कस्तो छ, त्यो सबै कुरा चाहिँ म यहाँहरूलाई समेट्न कोसिस गर्नेछु त्यो सैपल भन्ने ठाउँको। यहाँ काठमाडौँबाट लगभग 35-36 घन्टा बसमा है, ननस्टप बसमा हिँडिसकेपछि हामी चाइनपुर, बझाङको चाइनपुर भन्ने सदरमुकाममा हामी झर्नुपर्छ। अनि त्यहाँबाट फेरि 5-6 घन्टा बोलेरोले रिजर्भ गरेर कुवा भन्ने ठाउँसम्म जानुपर्छ। गाडीमा त्यहाँ चाहिँ अफरोड छ, त्यहाँ बसहरू जाँदैन। हामी भएको बेला, हामी गएको बेला चाहिँ गएको थिएन, त्यो सिस्टम रहेन रहेछ त्यतिखेरसम्म। अब अहिले चाहिँ होला। अनि कुवा भन्ने ठाउँमा हामी गयौँ। कुवा भन्ने ठाउँमा हामीले खाना खायौँ, किनकि हाम्रो चाइनपुरमा चाहिँ हामी काठमाडौँबाट त्यहाँ बास बसेको थियौँ। कुवा भन्ने ठाउँमा गयौँ। कुवा भन्ने ठाउँमा गइसकेपछि त्यहाँ एउटा कहिले पनि जिन्दगीमा नबिर्सिने, जिन्दगीमा त्यस्तो खालको खाना खाइएको थिएन, त्यो चाहिँ एकदमै अविस्मरणीय थियो। अनि कुवा भन्ने ठाउँमा हामी लगभग कति 12-1 बजीतिर होला हामीले खाना खायौँ। त्यहाँ खाना खाँदाखेरि चाहिँ यस्तो रमाइलो भएको थियो कि होइन, त्यो चाहिँ रमाइलो कुरा छ है त। अनि त्यो होटेल भनौँ न होइन, जे जस्तो भए पनि त्यहाँ खाना खाइयो। खाना पनि ज्यास गजबको थियो, मिठै छ भन्नुपर्छ, अर्ग्यानिक नै भन्नुपर्छ। अनि झिँगा चाहिँ यति धेरै थियो होइन, झिँगा यति धेरै थियो, झिँगा कुरै नगरौँ होइन, यता होइन बुनुन, उता होइन बुनुन है। अनि खाना खाँदाखेरि पनि एउटा हातमा चाहिँ लट्ठी कि त्यो स्याउला के यसरी हलाउनु पर्ने अनि खानु पर्ने, नभए अरूले यसरी हलाइदिनु पर्थ्यो अनि आफूले खानु पर्थ्यो। झिँगै यति धेरै कि यति धेरै, यस्तो सुरु सुरुमा त कस्तो होइन, अलिक नराम्रो फिल पनि भयो, अलिक घिनघिन पनि लाग्यो। तर के गर्नु, अब खानै पर्ने छ, अरू ठाउँ छैन होइन, बाध्यता भयो खाइयो, भोक पनि लागेको थियो अनि त्यो पनि खायौँ त्यहाँ, त्यसरी खायौँ। अनि जे होस् त्यो चाहिँ अविस्मरणीय नै छ, अविस्मरणीय होइन हाम्रो लागि त्यो फर्स्ट टाइम त्यसरी खाँदाखेरिको। अब जे जस्तो भए पनि खाइयो। अनि त्यहाँ खाइसकेपछि हाम्रो त्यहाँबाट चाहिँ अब हिँड्ने यात्रा सुरु भयो। अनि त्यहाँबाट हिँड्दै जाँदाखेरि हामी त्यहाँबाट लगभग 5 दिन चाहिँ हामी पैदल यात्रा गऱ्यौँ। अब त्यो ठाउँमा अब बाटोघाटोको कुरा गर्नु पर्यो, अनि त्यो ठाउँको कुरा म गर्छु। अनि त्यो ठाउँमा हिँड्दै पैदल हिँड्नुपर्ने, कुनै ठाउँ चाहिँ यस्तो ठार क्या, ठार जाँदा भनिन्छ नि, एउटा भनाइ छ नि, निस्किँदाखेरि नाक ठोक्ने, झर्दाखेरि चाक ठोक्ने, त्यस्तो खालको ओह्रालो थियो। अनि अर्को कुरा त फेरि बाटो कस्तो यस्तो डरमर्दो क्या, त्यो यसो हेर्दाखेरि तल सेती नदी देखिहाल्ने, अनि यसो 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 गरेर हिँड्नुपर्ने थियो। यस्तो डर लाग्दै थियो, खुट्टा पनि थरथर थर कामे क्या त्यस्तो ठाउँमा हिँड्दाखेरि एकदमै डर लाग्ने ठाउँहरू थियो। एकजना साथी त बिचरा झन् धेरै गाह्रो भएको थियो। अब त्यस्तो ठाउँमा हिँड्दाखेरिको परिस्थिति बाइचान्स चिप्ल्यो भने तल लडेर गइन्थ्यो। अब त्यो गाउँठाउँको मानिसहरूले कसरी हिँड्यो होला त्यस्तो बाटो होइन, त्यो सम्झिँदाखेरि पनि सपनामा पनि एकदम झस्किने खालको बाटोहरू थियो। त्यो बाटोहरूमा पनि हिँड्यौँ। अनि त्यस्तो त हामी थुप्रै नै उकालो ओह्रालो उकालो ओह्रालो त्यहाँ छ होइन, त्यस्तो खाने ठाउँ पनि त्यस्तै हो। अनि त्यतातिरको खानेकुराहरू चाहिँ खासै त्यति महँगो लागेन। अनि त्यो ठाउँ एकदमै भौगोलिक रूपमा हेर्दाखेरि पहाड क्या, यता पनि पुरा यस्तो पहाडको मुनि होइन, तल सेती नदी, उता पनि पुरा फाट, त्यहाँ पहाडै पहाड। अनि बस्ती चाहिँ ठाउँ ठाउँ होइन, जुप्पा जुप्पा ठाउँ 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 पहाडको छेउतिर होइन, त्यस्तो बस्तीहरू थियो। अनि त्यो ठाउँ बस्तीहरू देखेर त्यो डरहरू पनि हट्थ्यो, रमाइलो लाग्थ्यो। अब त्यहाँ बस्दै मानिसहरूलाई त अब त्यो ठाउँ पक्कै पनि मन नपर्ला, के हो थाहा छैन, तर हामी जानको लागि चाहिँ त्यो ठाउँ चाहिँ एकदमै मलाई चाहिँ रमाइलो लाग्यो। फेरि त्यो बाटो फर्केर आउन चाहिँ गाह्रो चाहिँ गाह्रो थियो, तर हामी अर्को बाटो भएर फर्क्यौँ, आयौँ। अनि प्राय गरी त्यहाँको बस्ती हिमालको मुनि मुनि है, हिमालको मुनि मुनि त्यो बस्तीहरू चाहिँ भएको हामीले पायौँ, देखियो। अनि त्यो ठाउँको मानिसहरू पनि एकदमै मलाई जस राम्रै लाग्यो, रमाइलो लाग्यो। अनि भौगोलिक रूपमा हेर्दाखेरि एकदमै रमणीय ठाउँ। अनि विशेष गरी हाम्रो चाहिँ सैफल हिमाल, सैफल बेस क्याम्पहरू जाने हाम्रो योजनाहरू थियो, तर हामी जान सकेनौँ। त्यो चाहिँ नेपालको अन्तिम जिल्ला, ए सरी, अन्तिम गाउँ चाहिँ धुली भन्दछ, त्यो धुली कि धुली होइन, त्यो ठाउँमा हामी बास पुग्यौँ। त्यहाँ चाहिँ हामी 3 दिनमा पुगेका थियौँ। त्यो धुली भन्ने ठाउँमा 3 दिनमा पुगेको थियौँ। त्यो ठाउँमा हाम्रो बास भयो। अनि त्यहाँबाट हामी अझै माथि जाने योजना बनाएको थियौँ। विशेष गरी हाम्रो चाइना बोर्डरसम्म जाने योजना हो। त्यहाँसम्म जानको लागि हिँडेर जानुपर्ने, हिँड्न त हाम्रो त हात खुट्टा जस्तै भए तापनि लगभग हाम्रो त अलिक बलियो भइसकेको थियौँ होइन, दुखेर पनि निको हुँदै गइसकेको थियो 3 दिनसम्म त। अनि सुरुको दिन त गाह्रै भएको थियो। त्यहाँबाट माथितिर जानको लागि चाहिँ माथि बस्ने ठाउँहरू के होटेलहरू छैन रहेछ। अनि त्यो सिजनमा मात्रै जाने रहेछ। त्यो सिजन भनेको माथि भनेको विशेष गरी यो यार्सा गुम्बा टिप्ने बेला चाहिँ होटेलहरू जाँदो रहेछ। त्यतिखेर चाहिँ माथि मान्छेहरू जाने गर्दो रहेछन्। त्यो सिजनमा खासै सुरु भइसकेको थिएन, भर्खर भर्खर सुरु हुन आँटेको रहेछ है त। त्यहाँबाट हामी लगभग त्यहाँ दुलीबाट 4 घन्टा जति हिँडेर अलिक पर हिमाल हिउँहरू भएको ठाउँमा चाहिँ हामी पुग्यौँ। अनि त्यहाँ यसो खेल्यौँ, टाकटाक हेऱ्यो, फोटोसोटो खिच्यो, अनि फर्केर आयौँ। हामी त्यहाँ फर्केर आयौँ। अब त्यहाँबाट 2 दिन हिँडेर फेरि हामी यता चाइनपुर कि यता खोइ के भन्ने ठाउँमा आयौँ। त्यो ठाउँको नाम मैले ठ्याक्कै बिर्सेँ, त्यो अर्कै बाटो आयौँ होइन। त्यो बाटोमा एकदमै डरमर्दो थियो। अनि त्यो हुँदै हामी 5 दिन हिँडेर 6 दिनमा चाहिँ हामी चाइनपुर आइपुग्यौँ। आधा बाटोसम्म चाहिँ हामीले बोलेरो बोलायौँ र रिजर्भमा आयौँ। अनि त्यो ठाउँसम्म हिँडेर त्यसरी हाम्रो बझाङको सैफल चाहिँ हाम्रो यात्रा त्यसरी भएको थियो, एकदमै राम्रो भएको थियो। अब त्यो ठाउँमा बजेटको कुरा भन्दाखेरि काठमाडौँबाट चाइनपुरसम्म प्रति व्यक्ति 4000, हामीले प्रति व्यक्ति 4000 तिरेका थियौँ एकजनाको। अनि त्यहाँदेखि उता भनेको 1000-1200 कति तिर्यौँ कि जस्तो लाग्यो मलाई है एकजनाको, त्यसरी तिरेर गएको थियौँ। अनि त्यहाँनिर चाहिँ धेरै मान्छेहरू थियो। अनि फर्किँदाखेरि चाहिँ हामीले 5000मा रिजर्भ गऱ्यौँ। अनि अरू मान्छेहरूलाई पनि लिएर आएको थियो है त। हामी फर्केर चाहिँ अर्कै ठाउँबाट है, त्यो ठाउँको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ है त। त्यहाँको बजेटिङ हेर्दाखेरि त्यो एरिया घुम्न खासै महँगो छैन, तर हिँड्न चाहिँ सक्नु पर्यो, बल हुनु पर्यो, जोस हुनु पर्यो। उस्तै हिँड्न नसक्ने मान्छेले त्यो ठाउँ नगए पनि हुन्छ, गाह्रो छ है त त्यो ठाउँ चाहिँ। तर एकदमै राम्रो छ, रमाइलो लाग्यो मलाई चाहिँ, ठिक छ। अब अर्को ठाउँ चाहिँ म कुन ठाउँ गएँ त त्यो कुरा पनि म भनेछु है त। अब दोस्रो ठाउँ गएको अब काठमाडौँबाट एकदमै नजिक, जानलाई पनि सहज, छिटो छरितो अनि एकदमै राम्रो ठाउँ त्यो हो साइलुङ। दोलाखा र रामेछापको बिचमा पर्ने साइलुङ। त्यो डाँडा एकदमै रमाइलो छ। यहाँबाट बिहान बाइकमा गयो भने त्यहाँ घुमफिर फोटोसोटो टकटक टुटो खिचेर पनि टक्क फर्केर पनि काठमाडौँ आइपुग्न सकिन्छ। नभए बसमा गएर भोलि घुमेर पनि भोलि काठमाडौँमा 2 दिनमा आइपुगिन्छ। त्यस्तो ठाउँ छ। त्यो ठाउँमा चाहिँ विशेष गरी त्यहाँ मानिसहरू जानुको ठाउँ काठमाडौँबाट यहाँ ढाँडा ढुँडो भएर एकदमै के भन्छ नि होइन, त्यो दिक्क वाक्क दिक्क भइसकेको त्यो ठाउँमा गएपछि एकदमै रिफ्रेस। अनि त्यो ठाउँमा मेन विशेषता भनेको त्यो थुम्का, सय थुम्काहरू छ। त्यो सय थुम्काहरू भएको कारणले गर्दा पनि त्यो एकदमै राम्रो। अनि अर्को कुरा त्यो डाँडाहरू सबै खुइलिगएको के, अब मेरो भाषामा भन्दाखेरि त्यो तालु खुइले जस्तै हो, त्यहाँनिर रुखहरू छैन त्यो डाँडामाथि है, त्यही भएर पनि हेर्नको लागि एकदमै राम्रो। अनि प्राय गरी बिहान 7-8 बजीको वरिपरि गयो भने चाहिँ सिन एकदमै राम्रो देखिन्छ है त्यो ठाउँमा होइन, वरिपरि हिमालय एकदमै दामी देखिन्छ त्यो ठाउँमा जाँदाखेरि है। त्यो ठाउँमा जाने भनेको बिहानको समय चाहिँ एकदमै राम्रो हुन्छ। त्यो ठाउँ तपाईँ पनि जान सक्नुहुन्छ। त्यो ठाउँ सहज अनि बस्नको निम्ति होटलहरू पनि एकदमै राम्रो राम्रो छ, पैसा पनि खासै धेरै पर्दैन है त। अनि पैसा भन्ने कुरा चाहिँ अब आफूले कति खर्च गरिन्छ त्यसमा भर पर्छ। अनि घुम्ने कुरामा पनि आफूले घुम्दाखेरि कति समय दिन्छ त्यति भने कति चाहिँ अब कुना कन्दरा सबै कुरा हेर्नुपर्छ होइन, रमाउनु पर्छ। कतिको बानी त्यस्तो हुन्छ भने कतिको बानी भने या टक टक टुकै यसो ढङ ढङ ढुङ ढुङ देखिने देखिहाल्यो अनि फोटो खिचेर सिद्धो, त्यस्तो पनि हुन्छ कतिको बानी। मेरो चाहिँ गइसकेपछि चारैतिर हेर्नुपर्छ होइन, फोटो खिच्नु पर्ने फोटो खिच्ने हो, फोटो नखिचे पनि हेर्नु चाहिँ पर्छ। मेरो चाहिँ बानी त्यस्तो छ, त्यही भएर म घुम्ने ठाउँमा चाहिँ अलिक टाइम लाग्छ अनि है त्यस्तो छ। अनि अर्को तेस्रो कुरा, म घुम्न गएको ठाउँ त थुप्रो छ, अर्को तेस्रो कुरा, तेस्रो ठाउँ सिन्धुपाल्चोकको पाँच पोखरी है। त्यो पाँच पोखरी पनि एकदमै राम्रो, एकदमै दामी, लगभग 42-43 सय हाइट छ त्यो ठाउँ। जान हिँड्न सक्नु पर्यो त्यो ठाउँ जानको लागि पनि होइन। यहाँबाट काठमाडौँबाट बाइकमा गयो भने बाइकबाट चाहिँ हामी देउरालीसम्म गयौँ बिहान हिँडेको। अनि त्यहाँबाट हामी हिँडेर टुप्पी डाँडामा, हामी टुप्पी डाँडाभन्दा पनि माथि के भन्ने ठाउँ पो, टुप्पी डाँडाको अलिक माथितिर हामी बास बस्न पुगेका थियौँ है त। त्यो ठाउँ पनि एकदमै रमाइलो छ, हिँड्न चाहिँ सक्नु पर्यो है। खास हामी 2 दिनको भनेर गएको, यहाँबाट एकैचोटि पाँच पोखरी पुगिन्छ भनेर सोचेर गएको नेटतिर हेरेर, तर होइन रहेछ। त्यहाँनिर कम्तीमा पनि 2 दिन चाहिँ हिँड्न छुटाउनु राख्नुपर्छ है। पाँच पोखरी जानको लागि कम्तीमा 2 दिन चाहिँ हिँड्नै पर्छ, नभए एकदमै जति हाइट गयो उति हिँड्न सकिँदैन। अनि त्यो ठाउँ पनि गयौँ, त्यो ठाउँ चाहिँ होटलहरूको एकदमै व्यवस्थित छ, तर महँगी चाहिँ एकदमै महँगी छ है त्यो ठाउँमा। फेरि एउटा अन्डाको 100 रुपियाँ हामीले तिरिराखेका थियौँ। अब माथि डाँडामा अब तलबाट बोकेर लानुपर्छ, हिँड्न सजिलो छैन। त्यो ठाउँको लागि 100 रुपियाँ अन्डा खासै म महँगो भन्दिनँ, ठिकै हो। यी सबै कुरा बोकेर लागेको कुरा। अनि त्यो ठाउँमा खानेकुरा सबै कुरा अब महँगी नै छ है भन्नुपर्छ, किनकि ठाउँ नै त्यस्तो खालको छ त। अनि अब त्यो माथि डाँडामाथि पुगिसकेपछि यस्तो रमाइलो, यस्तो आनन्द छ कि छुट्टै आनन्द क्या। त्यहीँनिर हिमाल वरिपरि होइन, त्यो डाँडाहरू हेर्दाखेरि एकदम छुट्टै आनन्द हुन्छ। हिँड्न चाहिँ सक्नु पर्यो त्यो ठाउँ पुगिसकेपछि छुट्टै के भन्छ नि त्यो आनन्द आउँछ, त्यो रमाइलो छ त्यो ठाउँ, पाँच पोखरी भन्ने ठाउँ। अनि विशेष गरी त्यो ठाउँको एकदमै राम्रो भनेको त्यहाँ चाहिँ 5वटा पोखरी छ क्या, टक्क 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 5 ठाउँ होइन। माथि ड्रोनबाट हेर्दा एकदमै राम्रो देखिन्छ। अनि त्यो पोखरी माथिल्लो डाँडाबाट हेर्दाखेरि पनि मजाले देखिन्छ। त्यो एउटा त्यहाँको विशेष मानिसहरू जाने त्यो एउटा छ। अनि त्यसको अझै माथिल्लो डाँडा जाँदाखेरि अलिक हिमालहरू चारैतिर एकदमै दामी देखिन्छ, एकदमै राम्रो सुन्दर देखिन्छ। त्यो ठाउँ पनि मलाई एकदमै राम्रो लाग्यो है त। पाँच पोखरी त्यसरी गएको थियौँ, हामी 4 जना गएको थियौँ। अनि आउँदाखेरि चाहिँ फेरि हामी त्यो डाँडाबाट बिहान लगभग हामी 9 बजी हिँडेको थियौँ। देउराली हामी बास बस्न ठ्याक्कै बेलामा 5 बजीतिर आइपुगेका थियौँ। निस्किनुभन्दा झर्नु चाहिँ अलिक सजिलो हुन्छ, खुट्टा चाहिँ फेरि अति दुख्छ है, अति दुख्छ है खुट्टा चाहिँ, ओह्रालोमा थरथर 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 काम्ने, घुँडाहरू टोकिने होइन, धेरै कुरा हुन्छ। त्यसरी पाँच पोखरीको पनि हाम्रो यात्रा एकदमै रमाइलो भएको छ, दामी थियो, गजब थियो। यो पनि मैले भन्न चाहेँ है पाँच पोखरीको। अनि अर्को पनि मैले भनिहालेँ, अर्को थियो त्यही दोलखाको लामी बगर। अब लामी बगर त गाउँ हो होइन, त्यो ठाउँ पनि के घुम्न गएको भन्नु होला। अब त्यहाँ बस्ने ठाउँले त अब के चाहिँ नलाग्ला। काठमाडौँबाट हामी चरीकोट हुँदै, खरीढुङ्गा चरीकोट हुँदै हामी उता गएको थियौँ। त्यहाँनिर त्यतातिरको चाहिँ विशेष गरी फेरि अलिक बर्खा सिजन थियो। बर्खा सिजन भएको कारणले गर्दा मेन कुरा झरनाहरू धेरै थियो क्या। त्यो झरनाहरूको कारणले गर्दा पनि एकदमै रमाइलो लाग्यो। विशेष हाम्रो टार्गेट भनेको त्यो ठाउँमा अप्पर तामाकोसीको हाइड्रो पावर त्यो ड्यामलाई हेर्न गएको। त्यो ड्याम हेर्न गएको खासै पाइएन, त्यो पनि किन पाइएन म त्यो पनि भन्छु। अनि हामी त्यहाँ हेर्दै होइन रमाउँदै त्यो खोल्सातिर, अनि भोर्ले झर्ना एकदमै ठुलो रहेछ। त्यो भोर्ले झर्ना चाहिँ बाटो पनि पुरा माथिबाट बाटो नै ब्लक गरेको छ, भित्रबाट हिँड्नु पर्नेछ। त्यो एकदमै राम्रो लाग्यो। अनि त्यो कटिसकेपछि त्यस्ता जब झर्नु त सानोतिनो झिनो मसिनो त कति कति, किन भन्दाखेरि यता पनि यस्तो पहाड, यता पनि यस्तो पहाड, अनि बिचबाट चाहिँ त्यहाँ नदी बगिराखेको। त्यही भएको कारणले गर्दा पनि झर्ना चाहिँ अति धेरै क्या। अनि छेद छेदमा अलिक ठुलो झर्ना थियो, त्यस्तो झर्ना थुप्रै थियो। अनि अलिक राम्रो लाग्यो। छेद छेदमा पनि हामीले फोटोहरू खिच्यौँ, त्यहाँ पनि हेरियो छेद छेदमा। अनि त्यहाँबाट हामी माथि छेद छेदको माथितिर लामी बगरतिर जाने बाटोमा चाहिँ पहिरो छ, त्यहाँसम्म हामी बाइकमा गयौँ। बाइक त्यहाँ छोडाखेर हामी हिँड्दै हिँड्दै गयौँ माथि लामी बगरसम्म, लगभग 1-1.5 घन्टा हिँड्यौँ कि क्या हो, मरि मरि हिँड्दै गएको होइन। तर त्यहाँ पुगिसकेपछि अप्पर तामाकोसीको ड्याम स्याम हेर्न पाइएन। कारण के हो भन्दाखेरि त्यो पहिला नै भत्किएर मान्छे पनि त्यहाँ मरे, त्यो पस्न पाइएन, अहिले बन्द छ भन्ने कुरा गरे त्यहाँको त्यो पालीले होइन। हामी त त्योभन्दा पहिला पनि अरू मान्छेले पनि सोधेको थियौँ त्यहाँ जान पाइन्छ हिँड्न पाइन्छ भन्ने कुरा थियो, त्यही भएर गएको, हिँड्दै गएको बडो बिजोग भइयो। बाइक तल, एकातिर रात पर्न थालिसक्यो, अर्कोतिर पानी पर्ला जस्तो भइसक्यो होइन। एकदमै साथीहरू चुनमुडा आए, मलाई पनि अलिक नमिठै लाग्यो त्यतिर हिँडिसकेपछि। हुन त वरिपरि हेर्दाखेरि पनि रमाइलो त रमाइलो थियो, तर मेन टार्गेटमा पुग्न सक्दाखेरि फेरि अर्को पीडा छुट्टै हुन्छ नि त, त्यो हामीले पनि भयो। अनि त्यो ठाउँमा फर्किँदै गर्दाखेरि घ्याङ्घाङ घुङ्घाङ हामी साथीहरू यस्तो उस्तो भन्दै गर्दा हुँदाखेरि एउटा बलेर आयो। हामी लिफ्ट माग्दाखेरि अलिक तलसम्म ल्याइदियो त्यो मान्छेले। अनि हामी अलिक तल पुर्याइदिन्न, हामी कति लाग्छ पैसा दिन्छ पनि मानेन है। त्यसरी हामी तलसम्म आयौँ, हिँड्दै हिँड्दै आएर लामी बगरको त्यो वरिपरि सबै हेऱ्यौँ देख्यौँ। तर ठाउँ चाहिँ मलाई एकदमै रमाइलो लाग्यो है, एकदमै कैदाको लाग्यो, किनकि म त पहिलोचोटि गएको, म मात्रै हाम्रो टिममै पहिलोचोटि गएको, त्यही भएर रमाइलो लाग्यो, ठिक लाग्यो, सही लाग्यो। हुन त त्यो ठाउँमा त्यही ठाउँमा जन्मे हुर्किएको मान्छेले त अब रमाइलो नलाग्ला, त्यो स्वाभाविकै हो। तर हामी चाहिँ पहिलोचोटि गएकोलाई रमाइलो लाग्यो, जस ठाउँ राम्रै थियो। अरू ठाउँ पनि धेरै त्यस्ताहरू त घुमेको छु, अब त्यो पनि पछि समय भनौँ होला। अब यो म 4 ठाउँ 2025 भित्र घुमेको र चाहिँ मैले 4 ठाउँको बारेमा बताएँ। यहाँलाई कस्तो लाग्यो, यहाँहरूको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा गएर मजाले भन्नुहोला है। यहाँलाई ठिक छ, राम्रै ठाउँमा गएको छ भन्नु लागेको छ भने ओ it's okay, तपाईँहरू जान सक्नुहुन्छ होइन। तर आँट चाहिँ चाहिन्छ घुम्नका लागि त्यतिकै चाहिँ।